दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको नयाँ रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने गत साता भुन्टी ती युवाको छातीमा टाँसिन पुगेकी थिइन्। हो साथीहरू, जब हामीलाई लागेको थियो कि अब भुन्टीले यो के गर्दैछिन् र अब भुन्टीको निर्णय के होला त भन्ने कुराले हामी दर्शक श्रोताहरूको जिज्ञासाको विषय रहेको थियो भने यति बेला भने अब भुन्टी त्यसै क्रममा ती व्यक्तिसँग नजिक भएर र अब ती व्यक्तिसँग मिलन भएको कुरा भने ती युवाले सपना देखेका थिए। हो साथीहरू, जब अब जेठानी दिदीले नै दुवैजना बीच भेटघाट गर्ने क्रममा यता देखेपछि जेठाजु जेठानी दुवैजना गएर भुन्टीको चरित्रमाथि औँला उठाएको कुरा समेत सपनामा देखेका थिए। हो साथीहरू, पक्कै पनि ती युवाले भुन्टीलाई यति धेरै माया गरेको हुनाले नै यति बेला भुन्टी दुःखमा छिन् भन्ने कुरा थाहा पाएका होलान्। त्यसैले पनि भुन्टी पक्कै पनि यति बेला दुःख र कष्टमा आपद विपदमा छिन् भन्ने ती युवालाई लागेपछि अब सपनाबाट बिउजेर उठेर भुन्टी भएतर्फ गएका छन्। हो साथीहरू, यता घरमा भने बिचारी भुन्टीलाई अब जेठाजुले केही आफ्नै भाइको लागि खानेकुरा म नभएको अवस्थामा ल्याएर खुवाउन हुन्छ र तिमी पनि केही खाजा खाऊ भनेर केही रकम दिँदै गर्ने क्रममा भुन्टीले भने निकै पटक इन्कार गरेकी थिइन् भने अब म घरमा हुन्न, यसलाई राख भनेर दिएपछि भुन्टीको हातमा त्यो पैसा पर्नै नपाउँदै यता जेठानी दिदीले भने ती पैसा थुत्न पुगेकी हुन्छिन्। हो साथीहरू, अब जेठाजु र बुहारी बीचको चरित्रमाथि औँला उठाउँदै सम्बन्धलाई नाजायज सम्झेकी हुन्छिन्। यसै क्रममा अब भने जेठाजुलाई निकै रिस उठ्छ र धेरै पटक सम्झाएर आइरहेको कुरा पनि हामी दर्शक श्रोताहरूले देखेका थियौँ। हरेक पटक जेठानी दिदी भने त्यस घरलाई छाडेर र जेठाजुलाई छाडेर जान्छु भन्ने धम्कीहरू दिँदै आइरहेको दृश्य पनि हामी सबैले देखेका थियौँ भने यसपटक भने अब जेठाजुले एक झापडसम्म लगाएका छन्। हो साथीहरू, यति चोखो र पवित्र सम्बन्धमाथि औँला उठाएर भुन्टीको चरित्रमाथि दाग लाउने कुरा गरेपछि भने अब जेठाजुलाई यो कुराले अपच्य हुन्छ र अब भने जेठाजुले श्रेयालाई यानि कि आफ्नी श्रीमतीलाई एक झापडसम्म लगाएका हुन्छन्। यसै क्रममा अब यही न्युलाई उग्र रूप बनाउँदै यति बेला भुन्टीकी जेठानी भने त्यस घरबाट निस्केकी छिन्। हो साथीहरू, अब भने यता हरेक पटक सम्झाउँदा पनि नसम्झेपछि यति बेला भुवन पनि दिक्क भएका छन् यो सम्बन्ध देखेर। यति बेला आफ्नो छोरालाई साथमा लिएर भुन्टीकी जेठानी दिदी माइततर्फ लागेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भने भुन्टी भागले कस्तो मोड लेला त, यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।